ल हेर्नु, एनिमल बाइटहरू हामी सकाइदिए। अब के पढ्छौँ भने त इन्सेक्ट बाइट, ठिक छ। इन्सेक्ट बाइट भन्नुको अर्थ के हुन्छ? जब इन्सेक्टले बाइट गर्छ होइन, त्यसलाई हामी इन्सेक्ट बाइट भन्छौँ। बाइटको अर्थ के हुन्छ? स्क्र्याचेस एन्ड वुन्डहरू गराएको हुन्छ। कसले त? इन्सेक्टले। त्यसको कारणले हामीले इन्सेक्ट बाइट हुन्छ। अब हेर्नुहोस्, इन्सेक्ट बाइटमा कुन कुन बाइटहरू कमन छ? जस्तै एउटा स्कर्पियन बाइट छ, बी बाइट छ होइन, मौरीहरूले टोक्छ, वास्प बाइट छ, एन्टहरू कमिलाहरू भयो, स्पाइडर यानि कि जुन त्यो माकुराहरू हुन्छ दिवारहरूमा चलिरहेको हुन्छ, त्यसलाई भन्छौँ के त? स्पाइडर। त्यसले टोकिरहेको हुन्छ अथवा त्यसले के गर्छ भने युरिनेसन पनि गरिदिन्छ, युरिनेसन पनि गरिदिन्छ, घाउ बनाइदिन्छ युरिनेसन गर्यो भने स्पाइडरले, होइन। त यो सब कुराहरू के को भयो त? यो इन्सेक्ट बाइटको। यो इन्सेक्टलाई कसले? स्कर्पियनहरूले, बीहरूले के गर्छ भने टोक्यो भने यसलाई हामी के भन्छौँ त? Snake bite, sorry, insect bite भन्छौँ, ठिक छ। अब यो इन्सेक्ट बाइट भयो भने के कस्तो साइन सिम्टम्सहरू देखिन्छ, ठिक छ। अब इन्सेक्ट बाइट भयो भने साइन सिम्टम्सहरू के के देखिन्छ त? हेर्नुहोस् के के छ। सुरुमा severe pain and swelling at the site of sting। जहाँ स्टिङ भएको छ यानि कि जहाँ त्यसले प्रिक गरेको छ, कसले? इन्सेक्टले। इन्सेक्टले प्रिक गर्छ नि, प्रिक गरेको छ जहाँ, त्यसले के हुन्छ भने स्वेलिङ एन्ड के हुन्छ? पेन हुन्छ। पेन पनि भन्दा पनि के त? सिभियर पेन हुन्छ, एकदम धेरै पेन हुन्छ। कहाँ? At the site of sting। जहाँ स्टिङ गरेको छ त्यहीँ हुन्छ के त? पेन, ठिक छ। पेन अलि सिभियरै हुन्छ, त्यही भएर सिभियर पेन भन्ने। विकनेस एन्ड फेन्टिङ हुन्छ होइन, कमजोरी भइहाल्छ र के हुन्छ भने फेन्टिङ हुन्छ, मान्छे फेन्ट हुन्छ। फेन्ट भन्नुको अर्थ के हुन्छ? अनकन्सियस हुन्छ। एलओसीको केस भइहाल्छ, एलओसी होइन, लस अफ कन्सियसनेस हुन्छ। त्यसपछि के हुन्छ? Poor breathing and then anaphylactic shock। यो एनाफाइलेटिक सक किन भनेको छ यहाँ? किन भनेको छ भने यसमा एउटा पढ्नुभएको होला इम्युनोग्लोबिन, तपाईँहरू त्यो पढेको छैन होला, मैले पढाउनु पर्ने छ। त्यो इम्युनोग्लोबिन पढाउँछु म, त्यो बेला के पढाउँछु? एउटा आइजिजी हुन्छ हो नि, यो आइजी यो इम्युनोग्लोबिन हो त, एउटा जी हुन्छ, एउटा ए हुन्छ, त्यस्तै एउटा जिएएम ई र डी गरेर हुन्छ हो नि। त यो हुन्छ। त्यसैमा यो ई जुन हुन्छ जिएएमई होइन, त्यो एनाफाइलेटिक सक पढाउने बेलामा खै मैले भनेको छु कि छैन, तर के हुन्छ भने यो जुन आइजिई हुन्छ त यो के हो? इम्युनोग्लोबिन ई होइन। इम्युनोग्लोबिन ई जुन हुन्छ यो एनाफाइलेटिक सकमा बढेको हुन्छ। के बढेको हुन्छ? इम्युनोग्लोबिन ई बढेको हुन्छ। यो सबै टाइप हो, यो टाइप हो इम्युनोग्लोबिनको, ठिक छ। यो इम्युनोग्लोबिनको टाइपहरूमध्ये कुन बढेको हुन्छ त? आइजिई बढेको हुन्छ। कुन केसमा? एनाफाइलेटिक सकमा। यो एमसिक्यू पनि हो, याद राख्ने। र यसमा यो पनि याद राख्ने के त? एनाफाइलेटिक सकमा हुन्छ। र यो आइजिई बढ्नुको कारण मेन के हो भने एनाफाइलेटिक सक किन हुन्छ? एलर्जिक रिएक्सन, यानि कि एलर्जीकै त हो नि, यो एलर्जीहरू हुन्छ, यसले गर्दा के हुन्छ? एलर्जीहरू हुन्छ। इन्सेक्टहरू टोक्यो भने के हुन्छ? एलर्जीहरू हुन्छ। त एलर्जीहरूले गर्दा के हुन्छ भने इम्युनोग्लोबिन जी जुन ई छ त्यो के हुन्छ भने इन्क्रिज भइदिन्छ, ठिक छ। यो भयो के त? एनाफाइलेटिक सक लाग्छ। त्यसपछि के छ? ब्राडिकार्डिया। त ब्राडिकार्डिया भन्नुको अर्थ के हुन्छ? पल्स डाउन हुन्छ होइन, पल्स डिक्रिज हुन्छ। त्यसपछि के भनेको छ? इन बी बाइट, यो जुन मौरीले टोक्छ नि, यो मौरीले त्यसमा स्टिङहरू भित्रै छुटिहाल्छ, ठिक छ। त हामी गाउँघरतिर के गर्छौँ? त्यो जहाँ टोकेको हुन्छ नि, त्यहाँ यदि टोकेको छ, त्यो स्टिङ यदि भित्रै छ भने के गर्छ? माथिबाट उखालेर फालिदिन्छौँ। हो त त्यो फालिदिने उखालेर, किनभने त्यो स्टिङ त्यसमा रह्यो भने नि धेरै मतलब त्यो बुझ्नुहोस् न एउटा फरेन पार्टिकल्स हो। अब भन्नुहोस् फरेन पार्टिकल्स तपाईँले यदि ग्लासेसहरू फुटेर यदि लाग्छ नि, खुट्टाहरूमा लागिहालेको छ, ग्लासेसहरू फुटेर त्यसमा गडिहालेको छ भने हाम्रो खुट्टाहरूतिर के हुन्छ? गाह्रो हुन्छ नि। पछि हामीले त्यसमा फरेन पार्टिकल्सहरू त्यो निकाल्नै सकिँदैन हामीले होइन, धेरै गाह्रो हुन्छ। त्यसलाई यो सर्जरी गरेर निकाल्नुपर्छ। त्यस्तै यो भइहाल्छ। जबसम्म यो जुन यसको यो छ एसिडिक हुन्छ। पहिला यो बुझ्ने के हुन्छ, बी स्नेक नै बी भेनम जुन हुन्छ, बीको भेनम होइन, मौरीको जुन भेनम हुन्छ त्यो एसिडिक हुन्छ है, एसिडिक हुन्छ। यसले के गरिदिन्छ, यो जुन यसमा स्टिङ छुटिहाल्छ नि भित्र, यो बीले जब टोक्छ त्यसमा स्टिङ छोड्छ। यसको अर्थ के भयो भने यो स्टिङ छोड्दैन, यो एसिडिक भन्नाले एसिड रिलिज गर्ने यसले एउटा बुझ्नुहोस् न कि यसले मेटेरियल छोडिदियो जसले एसिड रिलिज गरिरहेको हुन्छ। अब त्यो एसिडिक गर्दा गर्दै के हुन्छ, हामीले स्वेलिङहरू गराइदिन्छ, पेनहरू गराउन थाल्छ, एलर्जिक रिएक्सन्सहरू हुन्छ र ऱ्यासेसहरू हुन थाल्छ। यस्तो यो प्रकारको सिम्टम्सहरू तपाईँहरू हेर्न सक्नुहुन्छ त्यसमा होइन। केमा त? बी बाइटमा, बी बाइटको केसमा मात्रै, ठिक छ। अब हेर्नुहोस् अर्को के छ, फर्स्ट एड यसको लागि के गर्ने भने जति पनि बाइट छ, बाइट भन्नाले snake bite, sorry snake bite भन्दैछु, स्कर्पियन बाइट होस् होइन अथवा इन्सेक्ट बाइटमा अरू कुन कुन बाइट छ, जस्तै स्कर्पियन बाइट छ अथवा स्पाइडर बाइट छ होइन। त यो सब स्पाइडर बाइटहरू जति पनि बाइटहरू छ यसमा के गर्ने भने कोल्ड कम्प्रेसन गर्ने, कोल्ड कम्प्रेसन गर्ने, ठिक छ। हेर्नुहोस्, म यो अन्तिममा तपाईँहरूले लेखाउनेवाला छु आज, कोल्ड कम्प्रेसनको लागि कति टेम्परेचर चाहियो, हट कम्प्रेसनको लागि कति टेम्परेचरहरू चाहिन्छ, यो सबै कुरा तिन चारवटा कुरा छ, त्यो म लेखाउँछु तल, ठिक छ। यो बिहान मैले लेखाउन सकिनँ। हेर्नुहोस्, कोल्ड कम्प्रेसन गर्ने फर्स्ट एड यसको यही हुन्छ र त्यो घाउ जुन हुन्छ त्यसलाई पानीले धुने, के गर्ने, पानीले वास गर्ने, क्लिन वाटरले त्यसलाई वास मात्र गर्ने, ठिक छ। र यसको ट्रिटमेन्टको कुरा गर्ने हो भने हेर्नुहोस्, फर्स्ट एडमा ट्रिटमेन्ट पर्दैन है। यो फर्स्ट एड लेखेर यो तपाईँहरू एन्टिहिस्टामिन, एन्टिपाइरेटिक एनाल्जेसिक्स होइन, ड्रेसिङहरू यो सब नगर्ने। फर्स्ट एडमा कहाँ हुन्छ त्यो सब हुँदैन नि, हो त्यो यो भनिराख्नु पर्दैन, अब लास्ट लास्टतिर आइसक्यो। त के गर्ने ट्रिटमेन्टमा, यसको केही ट्रिटमेन्ट हुँदैन स्पेसिफिक। यसको स्पेसिफिक ट्रिटमेन्ट के हुन्छ भने सिम्टोमेटिकैलाई ट्रिटमेन्ट गर्ने, यानि कि जुन सिम्टम्सहरू आएको हुन्छ त्यसलाई ठिक गर्ने। कसरी ठिक गर्ने? एन्टिहिस्टामिन दिने, के को लागि? इचिङको लागि होइन, इचिङको लागि ठिक गर्नको लागि के गर्ने? एन्टिहिस्टामिनहरू दिने, सिटिजेड होइन, क्लोरोफेनरामाइन 4 mg को होइन, लेभोसेट्रिजिन, सेट्रिजिनहरू दिने के त एन्टिहिस्टामिनको रूपमा, फेक्सोफेनाडिनहरू भयो, यो भयो एन्टिहिस्टामिन। त्यसपछि के हुन्छ? एन्टिपाइरेटिक एन्ड एनाल्जेसिक। सबभन्दा राम्रो के दिने त? पिसिएम दिइहाल्ने, पिसिएम दियो भने अथवा फ्लेक्जन दिइहाल्ने है, फ्लेक्जन दिने अथवा के दिने त? पिसिएम दिने, यो भइहाल्छ एन्टिपाइरेटिक एन्ड एनाल्जेसिक्सहरू भइहाल्यो, ठिक छ। र अर्को के हुन्छ? ड्रेसिङहरू गर्ने। यदि त्यसमा वुन्डमा यदि ब्लिडिङहरू भइराखेको छ भने त्यसलाई के गर्ने? ड्रेसिङ त गर्नुपर्छ, त ड्रेसिङ गर्ने। त्यसपछि के हुन्छ? ट्रिटमेन्ट अफ एनाफाइलेटिक सक। यदि धेरै मौरीहरू काटेको हुन्छ अथवा धेरै एन्टहरू, धेरै कमिलाहरू काटिहाल्छ नि, यदि 1 लाख कमिला 2 लाख कमिला तपाईँले काटिहाल्यो भने के हुन्छ? सट्ट हुन्छ। यो जे इम्युनोग्लोबिन ई हुन्छ नि, इम्युनोग्लोबिन ई यो बढिहाल्छ, यति नै धेरै बढिहाल्छ कि तपाईँ एनाफाइलेटिक सकमा गइहाल्नुहुन्छ, ठिक छ। एनाफाइलेटिक सकमा यदि पेसेन्ट गयो भने के गर्ने त? त्यसको ट्रिटमेन्ट गर्ने। के हुन्छ एनाफाइलेटिक सकको ट्रिटमेन्ट? आशिष?
एड्रेनालिन दिने।
एड्रेनालिन दिने हो, ठिक छ। मेन ट्रिटमेन्ट त त्यही हो भनिदियो ल, ठिक छ। हेर्नुहोस्, अब एउटा यहाँ क्वेसन्सहरू छ, त्यो नोटमा मैले लेखेको छु। क्वेसन्सहरू के को छ भने first aid of all type of bite के गर्ने? कोल्ड कम्प्रेसन गर्ने, ठिक छ। यो माथि पनि मैले भनेको छु कि कोल्ड कम्प्रेसन गर्ने फर्स्ट एड। तर यदि सोध्छ, क्वेसनैमा सोध्छ, यो क्वेसनैमा सोध्छ, यदि क्वेसनमा सोध्छ इनिसियल कम्प्रेसन छ भने, यानि कि इनिसियल कम्प्रेसनको रूपमा के गर्ने त? हट कम्प्रेसन गर्ने। इनिसियल कम्प्रेसन, इनिसियल भन्नाले के हुन्छ? सुरुवाती फेजमा। तर सिधै सोध्छ कि first aid of all type of bite अथवा first aid of insect bite, त सिधै गर्ने के त? कोल्ड कम्प्रेसन। के गर्ने? Cold compression. यति कुरा बुझ्नुहोस् तपाईँहरू। एउटा कुरा म भन्छु, जस्तै कोल्ड कम्प्रेसन हुन्छ नि, त कम्प्रेसन त ठिक छ, कम्प्रेसन गरियो, तर कोल्डले किन गर्ने, सरी कोल्डले कस्तो कन्डिसनमा गर्ने र हटले कस्तो कन्डिसनमा गर्ने, होइन? र यो बुझ्नुपर्छ कि यो कोल्डले के हुन्छ र यो हटले के हुन्छ। अब भन्नुहोस्, कोल्ड कम्प्रेसनले हाम्रो भेनलाई के गर्छ? हाम्रो भेन हुन्छ, भेनैबाट ब्लिडिङ भइरहेको हुन्छ नि, कुनै पनि यदि कट भयो अथवा मानौँ कि यो हामी क्यानुला खोल्छौँ, सबभन्दा राम्रो, सबजना खोलेको होला, बिगारेको होला सबजना। हेर्नु, जब क्यानुला खोल्छौँ हामी त के गर्छौँ? यदि त्यसमा प्रिक भइहाल्यो, यानि कि नसाको भित्र यदि प्रिक भइहाल्यो, तपाईँ यताउति कहीँ घोपिदिनु भयो भने के हुन्छ? प्रिक गरिदिनु भयो भने के हुन्छ? त्यहाँ स्वेलिङ भइहाल्छ, भइहाल्छ नि, त्यहाँ स्वेलिङ भइहाल्छ। त त्यो स्वेलिङलाई घटाउनको लागि तपाईँहरू कुन कम्प्रेसन गर्नुहुन्छ, हट या कोल्ड? फटाफट भन्नु, हट या cold?
Sir, cold compress.
हो, कोल्ड कम्प्रेसन गर्ने। त्यहाँ कोल्ड कम्प्रेसन किन गर्यो अझै? कोल्ड कम्प्रेसन त्यहाँ किन गरियो? हट कम्प्रेसन गर्दा ठिक हुन्थ्यो नि।
सर, स्वेलिङ कम स्वेलिङ कम गर्नको लागि, सुजन।
स्वेलिङ कम गर्नको लागि हट कम्प्रेसन गर्नुहुन्छ। ओए ओए, समझ आउँदैन।
सर, म हेरेछु हस्पिटलमा के धेरै पेसेन्टलाई नि यस्तो भइहाल्छ, त्यो फ्रिजबाट निकालेर तुरन्तै ल्याउँछ अनि त्यो क्यानुला अनि झिकेपछि अनि त्यो गर्छ कम्प्रेसन, कोल्ड कम्प्रेसन।
ल हेर्नुहोस् कहाँ थिएँ हामी भने, ल सरी त्यस्तो डिस्टर्बेन्सको लागि। ल ल हेर्नुहोस्, first aid of all type कहाँ थिएँ हामी? कोल्ड कम्प्रेसन किन गर्ने र हट कम्प्रेसन किन गर्ने, होइन? ल ठिक छ, केही भन्नु छ अझै भन्नु?
होइन सर, त्यही भनेको त्यो कोल्ड कम्प्रेसर त्यो हस्पिटलमा नि केनुला लगाउँदा त्यो स्वेलिङ भइहाल्छ नि, त्यो फ्रिज रहन्छ राखेको।
अन्त स्वेलिङहरू त कम हुन्छ, ठिक छ। स्वेलिङ कम गर्नको लागि गरिन्छ, तर त्यसले के गरेर स्वेलिङ कम गर्छ त्यो कुरा जान्नुपर्न जरुरी छ, ठिक छ। हेर्नु
भ्यासोकन्स्ट्रिक्सन गराउँछ।
हो, कसले युज गर्यो यो वर्ड भ्यासो कन्स्ट्रिक्सन? वीरेन्द्र यादव, एकदम राम्रो। हेर्नुहोस्, भ्यासो कन्स्ट्रिक्सन हुन्छ, ठिक छ। के हुन्छ? भ्यासो कन्स्ट्रिक्सन। हेर्नुहोस्, भ्यासो कन्स्ट्रिक्सन भन्नु गर्दा के हुन्छ, हाम्रो जुन भेन हुन्छ त्यो कन्स्ट्रिक्ट हुन्छ। कति बेला कन्स्ट्रिक्ट हुन्छ? चिसो, यदि हामी चिसो यसमा राख्यौँ भने के हुन्छ, भेनहरू कन्स्ट्रिक्ट हुन थाल्छ। त जब कन्स्ट्रिक्ट हुन्छ त त्यो बेला के हुन्छ, ब्लड फ्लो स्लो हुन्छ कि फास्ट हुन्छ? स्लो हुन्छ, होइन? तर यदि हामी हट कम्प्रेसन गर्न थाल्यौँ भने के हुन्छ, हट कम्प्रेसन गऱ्यो भने जुन स्वेलिङ हुन्छ त्यो स्वेलिङ घट्नको सट्टा बढिहाल्छ, किनभने ब्लड फ्लो धेरै हुन थाल्छ। के हुन थाल्छ? ब्लड फ्लो धेरै हुन थाल्छ, ठिक छ। बुझ्यो नि अब? त यो भ्यासो कन्स्ट्रिक्सन वर्ड याद राख्ने, ठिक छ। भ्यासो कन्स्ट्रिक्सन वर्ड के गर्ने त याद राख्ने, कुनै बेला एक्जाम क्वेसन्सहरूमा घुमाउनको लागि सोध्न सक्छ, ठिक छ। र यो कुराहरू भइहाल्यो। त्यसपछि भेनम के त बी अथवा वास्पहरू होइन जुन हुन्छ त्यो एसिडिक इन नेचर, यो लास्टमा फेरि पनि मैले लेखिदिएँ, ठिक छ। के हुन्छ भने एसिडिक हुन्छ नेचरमा, यो के हुन्छ त एसिडिक हुन्छ, भयो। ल यति कुराहरू केमा छ त एनिमल बाइटमा छ, होइन? यति कुराहरू हामी एनिमल बाइटमा सकिन्छ। अहिले केही समस्या छ भने सोधिहाल्नुहोस्, एनिमल बाइटमा केही सोध्नुपर्ने।